आखिर यो दुनियाँमा, यो संसारभरमा असम्भव भन्ने कुराहरू केही पनि नरहेछ है। जबकि हामीले आफ्नो मनबाटै सोचेर मनबाटै लाग्ने हो भने चाहे जतिसुकै बाधा, अवरोध, अर्चना आइरहे पनि हामी त्यहाँबाट सफलता हुनबाट चुक्दैनौँ भन्ने एउटा नयाँ उदाहरण बनेको छ। र हिजो कक्षा 10 को रिजल्ट आएको छ र मेरो गृह जिल्ला अछाम जिल्ला साफेबगर नगरपालिका वडा नम्बर 11 देवस्थानको श्री हंसवाहिनी माध्यमिक विद्यालय विगत एक दशक लामो समयसम्म राजनीतिक विवादमा को भुमरीमा पर्दै आएको थियो भने र कुनै पनि विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष चुन्नेमा होस्, चाहे नवनियुक्त शिक्षक चुन्नेमा होस् है, यो विषयमा निकै चर्चामा आउने मेरो हंसवाहिनी विद्यालय मध्ये एक हंसवाहिनी पनि हो। र हिजो मात्रै कक्षा 10 को परीक्षार्थी एसएससी परीक्षार्थी दिनेको सङ्ख्या 13 थियो भने 12 जनाहरू पास भएका छन्, तर एकजना चाहिँ फेल भएका छन्। अब यो मिहिनेत गर्नुपर्छ फेल हुनेले पनि, तर यो एक दशक पछिको ठुलो खुसी पनि हो विद्यार्थीहरूको लागि र त्यहाँका जनताको लागि र अभिभावक र गुरुवर्ग सबैको लागि यो खुसीको कुरा पनि हो। र यो खुसीले र यो सफलताले पक्कै पनि राजनीतिकबाट शिक्षा टाढा छ भन्ने कुराहरूको चेतना दिन्छ। हुन त विद्यार्थीको पनि हिजो कमजोरी भयो होला, नभएको भन्ने होइन, अभिभावकको पनि भयो होला, तर अहिलेको जुन सफलता छ र जो एक दशक अगाडिको असफलतालाई अहिलेको एक दशकमा यतिजना पास हुनु भनेको यो गर्वको महसुस हो। र त्यसैले यस गर्वको महसुसमा आफ्नो सन्तान जस्तै र हाम्रो आमा बुवा पछिको भगवान गुरु नै हुनुहुन्छ। जसरी अहिले हाम्रो हंसवाहिनी स्कुलले सफलता हासिल गरेको छ, यस्तै आगामी दिनमा पनि हासिल गर्न तपाईहरूको ठुलो भूमिका रहनेछ र सकारात्मक पक्ष रहनेछ भन्नेमा म विश्वास गर्छु। र हामीले पनि आफ्नो अभिभावकको भार हामीले उठाउनेछौँ पनि म भन्न चाहन्छु। र यसमा सबै शिक्षक, प्रधानाध्यापकदेखि लिएर शिक्षक र व्यवस्थापन समिति र विद्यालय प्रशासन र अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हंसवाहिनीमा कुनै पनि खालको राजनीतिक विद्यालयभित्र नहोस् र कुनै पनि शिक्षकले राजनीतिक गरेको देख्न नपरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र कुनै पनि विद्यालयमा शैक्षिक पाठ्य पुस्तकदेखि सामग्रीहरूमा भोलि कुनै पनि आपद आउँछ भने हामी अभिभावकको जिम्मेवारी निर्वाह गर्न आतुर हुनेछौँ र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र बाँकी सबैजनाले भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफूले मनमा लागेका कुराहरू पनि कमेन्ट गरिदिनु होला